साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। यो च्यानलमा रमाइला गाउँ खाने कथा हेर्नका साथसाथै तपाईहरुले लागेको उत्तर पनि कमेन्ट गर्न सक्नुहुनेछ। ल अब हाम्रो पहिलो प्रश्न सुरु गरौँ। ल हाम्रो पहिलो प्रश्न रहेको छ, प्रश्न छ, पकाएर नपाक्ने आगोमा हाल्दा सकिने के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुमा यसको उत्तर सोच्नको लागि 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई अरू धेरै टाइम चाहिन्छ भने सोच्नको लागि अरू टाइम पनि लिन सक्नुहुनेछ र कमेन्ट चाहिँ गरिदिनु होला तपाईलाई के लाग्छ। र यसको उत्तर हो रौँ। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, हिँड्दा बुई चढ्ने बस्दाखेरि लड्ने के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। यो प्रश्नमा पनि पहिलेको प्रश्न चाहिँ 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई सोच्नको लागि अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ र तपाईलाई के लाग्छ त्यो उत्तर चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। प्रश्न चाहिँ माथि देखिरहेको छ टाइमरको माथि। र यसको उत्तर हो डोको। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, खाँदा अमृत छुँदा विष के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। म चाहिँ प्रश्नलाई फेरि रिपिट गरिरहेको छु, खाँदा अमृत छुँदा विष के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र तपाईहरुमा पहिलेको प्रश्न चाहिँ 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुन्छ र कमेन्ट चाहिँ गर्नुहोला तपाईलाई के लाग्छ यसको उत्तर। र यसको उत्तर हो सिस्नो। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, मधु जस्तो भाँडोमा टोपी लगाएको छेस्का के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। तपाईहरुमा पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि 10 सेकेन्डको टाइम दिएको छ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने सोच्नको लागि अरू टाइम पनि लिन सक्नुहुनेछ। टाइमरको माथि चाहिँ प्रश्न सो भइरहेको छ, म त्यही पनि फेरि प्रश्न रिपिट गरिरहेको छु, मधु जस्तो भाँडोमा टोपी लगाएको के हो? र यसको उत्तर हो सलाई। ल अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, कालो थालमा रातो अक्षता के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पनि पज गर्न सक्नुहुनेछ र कमेन्ट चाहिँ गरिदिनु होला तपाईलाई के लाग्छ। उत्तर माथि टाइमरको माथि चाहिँ सो भइरहेको छ, कालो थालमा रातो अक्षता के हो? र यसको उत्तर हो रातो गेडी। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, ख्याप्प पाइला ध्याप्प कान, सानो आँखा ठुलो छ ज्यान के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र तपाईहरुमा पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि 10 सेकेन्डको टाइम छ र तपाईहरुलाई अरू टाइम चाहिन्छ भने भिडियोलाई पज पनि गर्न सक्नुहुनेछ। प्रश्न चाहिँ टाइमरको माथि देखिरहेको छ, त्यही पनि मैले प्रश्नलाई फेरि रिपिट गरिरहेको छु, ख्याप्प पाइला ध्याप्प कान, सानो आँखा ठुलो छ ज्यान के हो? र यसको उत्तर हो हात्ती। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, दुई भाइ तेर्सा करङ सकि नसकी हामी माथि चढौँ के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। दुई भाइ तेर्सा करङ सकि नसकी हामी माथि चढौँ के हो? र पहिलेको प्रश्न चाहिँ यो प्रश्नमा पनि 10 सेकेन्डको टाइम दिएको छ र प्रश्न चाहिँ टाइमरको माथि देखिरहेको छ र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र यसको उत्तर हो भर्याङ। अब अर्को गाउँ खाने कथा सुरु गरौँ। ल अब अर्को प्रश्न रहेको छ, नौतले देवालको 9वटा झ्याल के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। र म यसको उत्तर थाहा पाउनुको लागि चाहिँ तपाईहरुलाई हिन्ट दिन्छु। हिन्ट छ, 2072 सालको भूकम्पमा चाहिँ यो भत्किएको थियो, नराम्रो कुरा, स्याड न्युज। र टाइमरको माथि चाहिँ एन्सर सो सरी उत्तर सो भइरहेको छ, सरी क्वेसन सो भइरहेको छ। र यसको उत्तर हो धरहरा, 2072 सालको भूकम्पले भत्काइदिएको थियो हैन। ल अब अर्को प्रश्न सुरु गरौँ। ल अब अर्को प्रश्न छ, कालो जङ्गलमा कालो जनावर के हो? सोच्नुहोस् तपाईलाई के लाग्छ र कृपया कमेन्ट पनि गरिदिनु होला। यसको उत्तर थाहा पाउनुको लागि पनि म हिन्ट दिन्छु। यो चाहिँ सबैको कालो जङ्गल चाहिँ सबैको मान्छेमा हुन्छ, कालो जनावर चाहिँ कसैकोमा नहुन पनि सक्छ, कसैकोमा हुन पनि सक्छ। र प्रश्न चाहिँ माथि सो भइरहेको छ।
र यसको उत्तर हो जुम्रा। जुम्रा। आजको भाग तपाईहरुलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र तपाईहरुले कमेन्ट बक्समा ह्यासट्याग क्वेसन अथवा प्रश्न लेखेर पनि हामीहरूलाई गाउँ खाने कथा र उत्तर दिन सक्नुहुनेछ र प्रश्न दिँदा आफ्नो नाम पनि दिनुहोला। र आजलाई यति नै, अब हामी अर्को भागमा भेट्नेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा आउने बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। धन्यवाद।